चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ सुवर्ण भट्टराई। लामो समयदेखि शिक्षण पेसामा आबद्ध भट्टराईले केही दिन यतादेखि आफ्नो फेसबुक स्ट्याटसमा नितान्त भनौं या सार्वजनिक रूपमा सरोकार राख्ने एउटा विद्यालयको विषयलाई लिएर आफ्नो राय, आफ्ना जिज्ञासा राखिराख्नु भएको छ। आज हामी सुवर्ण भट्टराईसँग उहाँले केही दिन यतादेखि आफ्नो फेसबुक स्ट्याटसमा राखिराख्नु भएको विषय के हो, यो किन लेख्दै हुनुहुन्छ, यो लेख्नुको पछाडिको कारण के हो भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम सुवर्णजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद जीएनजी र चौतारी पोस्ट अनलाइन।
म विषयको उठान गर्छु यहाँबाट। तपाईँले केही दिन यतादेखि आफ्नो फेसबुक स्ट्याटसमा केही गुनासाहरू, केही आफ्ना चाहिँ पीडा जस्ता कुराहरू जो मेचीनगर नगरपालिकासँग जोडेर लेखिराख्नु भएको छ, यो वास्तवमा हो के?
वास्तवमा जीएनजी, यो विद्यालय एमिटि पब्लिक स्कूल विद्यालय सुरुको अवस्थादेखि नै नगरपालिकासँग सङ्घर्षको कारण स्थापना भयो। सङ्घर्ष हाम्रो चाहना थिएन, मुद्दा हाम्रो चाहना थिएन। आज प्रश्न भनौँ, जो जसले मुद्दाको विषयलाई उठाएर मेरो चरित्र हत्या गर्ने कोसिस गरिराख्नु भएको छ, कुनै पनि नागरिकलाई मुद्दामा जाने रहर हुँदैन। आज प्रष्टसँग बुझ्नु पनि पर्छ। हामी पनि चाहँदैनथ्यौँ, तर नगरपालिकाका केही व्यक्तिहरूको आफ्नो व्यक्तिगत कारणले यसलाई रोक्ने छेक्ने प्रयास तत्कालीन अवस्थामा गरिसकेपछि हाम्रो सम्पत्तिको सुरक्षा, हाम्रो नैसर्गिक अधिकारमाथि कुठाराघात गरिसकेपछि हामी न्याय माग्नलाई मात्र गएका हौँ। हामीले तपाईहरूलाई अपराधी बनाउनका लागि गएका होइनौँ।
यो विषयमा नि अलिकति प्रश्न पारिदिनुहोस्। तपाईँको फेसबुक स्ट्याटसमा चाहिँ नगरपालिका, केही विद्यालय, केही आफ्ना कुरा जस्ता राखेर अलि अन्यलतापूर्वक का जस्ता कुरा आइरहेका छन्। तपाईँमाथि नगरपालिकाले गरियो के, तपाईँले गर्न चाहनु भएको के, सुरुको अवस्थादेखि चाहिँ अलिकति जानकारी गराउनु त। तपाईँको विद्यालयको प्रसङ्गदेखि अलिकति जानकारी होस् न सबैलाई।
धन्यवाद। मैले अलिकति तपाईँलाई ब्याकग्राउन्डमा लान चाहन्छु। यो विद्यालय बिर्तामोडमा सञ्चालनमा रहेको विद्यालय थियो। तत्कालीन अवस्थाको ऐन अनुसार यसलाई स्थानान्तरण गर्ने स्पष्ट व्यवस्था शिक्षा ऐन 2028 मा थियो। तदनुसारको कानुनको प्रयोग गर्दै यसलाई स्थानीयमा स्थानान्तरण गर्नका लागि हामीले माग दाबी गर्यौँ, दिएको समयमै माग दाबी गर्यौँ नगरपालिकाले।
मेचीनगर नगरपालिकासँग तपाईँहरूले सहमति लिनु पर्थ्यो।
तर लिनलाई खोज्यौँ, उताबाट डिस्प्याच भयो, यहाँ ल्यान्डिङ भएन कि नगरपालिकाले एक्सेप्ट गर्दैन। एक्सेप्ट नगरेपछि उहाँहरूले एउटा तर्क देखाउनु भयो, कानुनको अस्पष्टताको कारण, कानुन कहिले पनि अस्पष्ट हुँदैन भन्ने हाम्रो तर्क रह्यो। हामीले धेरै जिकिर गऱ्यौँ, सम्बन्धित सम्पूर्ण राजनीतिक दलदेखि लिएर सम्पूर्णलाई भन्यौँ, उहाँहरूसँग सम्बन्धित सम्पूर्णलाई भन्यौँ, नगरपालिकासँग सम्बन्धित सम्पूर्णलाई भन्यौँ, तर कसैले पनि यसलाई दिने हिसाबले प्रक्रिया अगाडि बढाउनु भएन। त्यसकारण सार्ने कुरामा त्यसकारण हामीले न्याय माग्नका लागि हामी सर्वोच्च अदालतमा गयौँ,
विद्यालय सार्ने कुरामा हामी विद्यालय बिर्तामोडदेखि मेची नगरपालिका सार्न पाऊँ भनेर तपाईँहरू सर्वोच्च अदालत जानुभयो, ठिक छ।
पाऊ भनेर। हजुर, त्यो कानुन त्यो चलिरहेको थियो। यसै बिचमा यहाँको राजनैतिक दल, यहाँको सामाजिक अगुवा, अभिभावक र मेरो जुन गाउँमा छ, जुन बस्तीमा छ मेचीनगर 6 को, त्यहाँको धेरै मानिसहरूको उल्लेख्य सहयोग सहभागिताको कारण नगरपालिकाले हामीलाई मुद्दा फिर्ता पश्चात दिने भनेर एउटा पत्र दियो।
तपाईँहरू सर्वोच्च अदालतमा हालेको मुद्दा फिर्ता लिनुहोस्, तपाईँहरूको विद्यालयको स्थानान्तरणका लागि हामी सहमति दिन्छौँ, कक्षा थपका लागि हामी सहमति दिन्छौँ भनेर तपाईँलाई नगरपालिकाले पत्रै दियो।
स्थानान्तरण र कक्षा थप पत्रै दियो।
त्यसपछि तपाईँहरूले मुद्दा फिर्ता,
त्यो पत्र सरकारले दिएको भन्ने हाम्रो बुझाइरह्यो।
नगरपालिका एउटा स्थानीय सरकार नै हो, तपाईँलाई त्यो पत्र दियो, तपाईँहरूले मुद्दा फिर्ता लिनुभयो।
हो।
अब भयो के त त्यसपछि
त्यस पछाडि हामीलाई उसले भनेअनुसार नै कक्षा थप र स्थानान्तरणको पत्र दियो,
तपाईँहरूले सुरु गर्नुभयो सञ्चालन गर्न।
चलाइयो, चलिरहेको थियो, बिचमा आएको कुरा हो यो। त्यो भइसकेपछि हामीले कक्षा थपको लागि भनेर शिक्षा शाखाबाट एउटा बैठक आयोजना भयो स्रोत कार्यालय इटाभट्टामा। त्यसको अध्यक्षता हाम्रो अहिलेको शिक्षा अधिकारी होम भण्डारी नै हुनुहुन्थ्यो, उहाँको माइनोरिटी मसँग छ। उहाँकै अध्यक्षतामा कक्षा थप सम्बन्धी फर्म वितरण गरियो,
तपाईहरुलाई फेरि कक्षा थप्नु थियो, नगरपालिकाको शिक्षा शाखाले फर्म वितरण गरियो, ठिक छ,
थप्नु थियो किनभने कक्षा गर्यो, त्यसले तोकेको मापदण्ड अनुसार सम्पूर्ण डकुमेन्ट्सहरू पुरा गरियो।
तपाईहरुले पुरा गर्नुभयो, बुझाउनु भयो।
उहाँले भन्दै जानुभयो, हामीले पुरा गर्दै गयौँ। सम्पूर्ण कुराहरू पुरा भइसकेपछि हामीलाई शिक्षा शाखा होम भण्डारीको कार्यालयबाट के भनियो भने अबको बैठकबाट यसको निर्णय हुन्छ सुवर्णजी, तपाईहरूले आफ्नो प्रक्रियामा लाग्दा भयो भन्ने कुरा भइसकेपछि
तपाईहरुले जति कागजपत्र थियो कक्षा थपको शिक्षा शाखामा बुझाउनु भयो, त्यहाँबाट तपाईहरुलाई मौखिक जानकारी के हो भने अब कक्षा थपको निर्णय चाहिँ नगरपालिकाको चाहिँ अब परिषदको अथवा के को बैठकले गरिदिन्छ, तपाईहरु आफ्नो काम चाहिँ गर्दै गर्नुहोस् भनेर तपाईहरुलाई मौखिक जानकारी आयो,
हो हुन्छ हो आयो। त्यस पछाडि हामीले हाम्रो प्रक्रिया त अगाडि बढायौँ। विद्यार्थीको रजिस्ट्रेसन, त्यसैबीच कोभिडको समस्या आयो। कोभिडको समस्या आइसकेपछि बैठक भएन। हामीले प्रत्येक महिना हामीले नबुझेको कुनै महिना छैन,
जानकारी लिँदै हुनुहुन्छ।
जानकारी लिँदैछौँ। हामीलाई यो हिसाबको आश्वासन बैठकबाट निर्णय भइसकेपछि तपाईँले पाउनुहुन्छ, तपाईँको प्रक्रिया जानुहोस् भनिराख्दा कोभिडको समस्या भए तापनि हामीले हाम्रा बालबालिका जति पनि छन्, अभिभावक जति पनि छन्, तिनलाई पाठ्यपुस्तकको विवरण दिएर, होइन, पोसाकहरूको बारेमा जानकारी गराएर, अन्य कुराहरूका आधारमा फर्महरू, रजिस्ट्रेसन फर्महरू काम गर्यो भनेको विद्यार्थी सङ्ख्या सबै रेडी भयो।
तपाईहरुले तपाईहरुको काम गर्न थाल्नुभयो।
त्यो रेडी भइसकेपछि हामीले अध्ययन अध्यापनको कुराहरू पनि थाल्यौँ, विषयगत हिसाबका केही कुराहरू गऱ्यौँ, लोकेसन भिजिटको कुराहरू गऱ्यौँ। विद्यार्थी आफ्नो पढ्ने कामहरू जारी छ, अहिले पनि चलिरहेको छ, हाम्रो त्यसमा कुनै चुक भएको छैन। तर विगत केही समयदेखि असारको एउटा बैठक पछाडि यो विषयलाई चाहिँ नगरपालिकाबाट निर्णय नभइराख्दा, बैठकमा प्रस्तुत नभइराख्दा हामीलाई शङ्का उत्पन्न भयो। हामीले फेरि एउटा
किनभने तपाईलाई पहिला पनि स्थानान्तरणमा नगरपालिकाले झमेला लगाइदियो।
झमेला दिएको थियो, हो
अब यो कक्षा कति 8 बाट 9 मा जाने कुरा थियो, कक्षा 8 बाट 9 मा जाने कुरामा तपाईले सबै कागजपत्र बुझाइदिनु भयो, त्यहाँबाट तपाईलाई आश्वासन आयो तपाई चलाउँदै गर्नुहोस्, बैठकले निर्णय गरेपछि आधिकारिक रूपमा त्यसको प्रक्रिया अगाडि बढाउला भन्ने भयो।
हो
तर बिचमा फेरि तपाईलाई शङ्का लाग्यो,
शङ्का लाग्यो, किनभने एक महिनाको कुरामा हुन्छ, दोस्रो महिनामा प्रवेश गर्छ, तेस्रो महिनामा ल कोभिडमै लाग्यो अरे, तर त्यो बैठकको एजेन्डै नबन्ने
फेरि त्यत्रो ठुलो पहाड फोर्ने समस्या पनि होइन, यो विषय थिएन त्यस्तो।
होइन। यो त एउटा विकासको सूचक हो नगरपालिकाको।
होइन, नगरपालिकाको शिक्षा शाखा कार्यालयमा तपाईँले आफ्ना कागजपत्र लगेपछि त शिक्षा कार्यालयले पेश गर्नेछ, यो प्रक्रिया पुरा भएकोले गर्दा दिँदा हुन्छ भन्दाखेरि त त्यो दिनु त त्यो ठुलो विषय पनि रहेनछ नि त।
सकिहाल्यो। विगतमा पनि दिएको छ नि त, 2076 सालमा 75 सालमा दिएका मसँग प्रशस्त नजिर छन्। यही कार्य यही समितिले मसँग त्यसका माइनोरिटीहरू पनि छन्। कतिवटा विद्यालयलाई दियो, तिनवटा विद्यालय भनिराख्दा 75 सालमा चाहिँ त्यो शिक्षा ऐन जुन उनीहरूले कुरा अहिले उठाइरहेका छन्, नियोजित रूपमा उठाइरहेका छन्, त्यो कुरा
होइन, त्यही ऐनले पहिला चाहिँ नछेक्ने, त्यही ऐनले अहिले तपाईँलाई छेकेको तपाईँको गुनासो।
69 यता कतिवटा विद्यालयले पाए त भन्दा 12वटा भन्दा बढी विद्यालयले पाएका छन्, जहाँ 3टा भन्दा बढी प्रशस्त छन्। मेचीनगरमै 5वटा 6वटा विद्यालय भइराख्दा अर्कोले पनि पाएको छ यही वार्ड नम्बर 6 मै। भने यसमा सुवर्ण भट्टराई अथवा योसँग सम्बन्धित विद्यालय अथवा आफ्नो विद्यालयलाई असर पर्ने गरी भन्ने हिसाबले सोचेको होइन भन्ने आशंका त रहेन नि।
होइन, स्वतन्त्रतापूर्वक व्यापार व्यवसाय गर्नु त नेपाली नागरिकको त्यो फन्डामेन्टल राइट्स हो, त्यो चाहिँ संवैधानिक अधिकार नै हो। त्यसमा त मलाई असर गर्छ कि यसलाई असर गर्छ कि भन्ने कुरा त आएन। ऐन अनुसार उसले ऐनको पालना गर्छ भने त त्यसमा त कसैको गुन्जाइसै नहुनु पर्ने त।
त्यो यो सरकारलाई लागू भएन। Fundamental rights, basic rights, human rights, child right, यी सबैका नजिर मेचीनगर सरकारलाई लागू भएन।
मेची नगरपालिकालाई
किन यो सम्बन्धित सरकारका माथिल्लो उप एकाइहरूले पनि यो प्रकाशन भइसकेपछि सोच्लान्, सोध्लान्, सम्पूर्ण नागरिकहरूले सोध्लान्। म त सम्पूर्ण मेचीनगरवासीलाई सोधौँ भन्न लाउँदैछु।
एउटा तपाईँले प्रसङ्ग उठाउनुभयो, त्यही ऐन जारी भइसकेका पछाडिका मितिमा पनि तपाईँकै जस्ता अरू कामहरू भए।
भए
अहिले तपाईँलाई एउटा ऐन देखाएर त्यही ऐनलाई चाहिँ मूल विषय बनाएर चाहिँ यो कारणले चाहिँ तपाईँलाई गाह्रो छ भनेर तपाईँलाई झमेलामा फसाइदिए भन्ने तपाईँको कुरो हो।
त्यो शिक्षा शाखाले त्यो लेख्छ, तर मेयर साहब के भन्नुहुन्छ भने पर्सनल टक पनि त हुन्छ नि, होइन भने तपाईँले आधिकारिक दृष्टिकोण बनाउनुहोस् न त भनेर मैले माग्न त पाएँ नि। त्यो हिसाबले मैले सोधिराख्दा यहाँ कानुनको झमेला केही रहेनछ, मैले वृत्तमा बुझेँ भन्नुहुन्छ, अनि फेरि किन गर्नुहुन्न त?
अनि किन गर्नुहुन्न?
यही क्वेसन हो। को छ त त्यसको पछाडि? स्पष्ट भन्नु पर्यो नि त, त्यो व्यक्ति तोकेर भन्नु पर्यो कि।
होइन, एउटा कुरा के हो भने नगरपालिकाले आफ्नो अधिकार चाहिँ नेपालको कानुनसँग बाजिँदैन भनेर त्योभन्दा अगाडि उसले कुनै त्यस्ता गतिविधि गरेको छ त्यही ऐन अन्तर्गत भने उसले गर्नुपर्ने उसको बाध्यता पनि त हो नि त, गर्नुपर्छ नि उसले, तर किन गर्दैन त?
पहिलाको
तपाईँलाई के लाग्छ त गर्नु नगर्नुको कारण चाहिँ के जस्तो लाग्छ?
नगर्नको लागि नियोजित छ, कुनै व्यक्ति विशेष कुनै को प्रेसर छ, त्यो प्रेसरले काम गर्नुपर्छ भन्ने संस्था नगरपालिका होइन, सरकार हो। सरकार भएर सोच्नु पर्यो।
अनि त्यहाँ त जनप्रतिनिधि गएका हुन्छ नि, कुनै व्यक्ति कुनै लाभ हानि मलाई असर गर्छ के गर्छ भनेर त्यहाँ चाहिँ कुनै व्यवसाय गर्न त गएका होइनन् होला नि त जनप्रतिनिधि।
मेरो भनाइ पनि तपाईँको जस्तै हो। तपाईँ व्यापारी गर्दै हुनुहुन्छ भने राजीनामा दिनुहोस्, बाहिर व्यापार गर्नुहोस् न। मैले यतिसम्म भने।
तपाईँ राजनीतिक दलसँग पनि सम्बन्धित हुनुहुन्छ होइन, राजनीतिक रूपमा प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा तपाईँ सरोकार राख्नुहुन्छ, राजनीतिक दललाई भन्नु भएन?
हजुर, यो राजनीतिक दलभित्रको प्रमुख विषयको रूपमा धेरै लामो डिस्कसन भएको हो। म उहाँहरूप्रति कृतज्ञ छु, उहाँहरूले निर्णय गर्नुभयो, तर उहाँहरूले पनि कार्यान्वयन गराउन सक्नु भएन।
होइन, प्रतिनिधि त उहाँहरूकै राजनीतिक दलबाट पठाएको त कसरी सक्नु भएन भनेर उहाँहरूले त्यसरी पन्छिन मिल्छ होला र?
होइन, उहाँहरूले न यसलाई चाहिँ प्रेसराइज गरेर आफ्नो अस्तित्वलाई देखाउनलाई सक्ने अवस्था रहेन। उहाँहरूको भनाइ अनुसार नै उहाँले निर्णय गर्नुभयो।
त्यो त दलका अथवा दलको चाहिँ निरीहता पनि होला नि त। आफ्नो राजनीतिक दलबाट प्रतिनिधित्व गर्दै जाने आफ्नो कुनै जनप्रतिनिधिले ऐन बमोजिम गर्नुपर्ने काम चाहिँ कुनै नागरिकलाई चाहिँ पटक पटक जाँदाखेरि पनि दुःख दिइरहेको छ भने त पोलिटिकल्ली हिसाबले पनि त्यो जनप्रतिनिधिलाई उसले प्रेसर गर्न सक्छ नि त।
पोलिटिकल हिसाबले प्रेसर गर्ने कुरा उहाँहरूले पत्रचार गर्नुभयो, सबै संसदीय दललाई पनि पत्रचार गर्नुभयो, तर त्यही संसदीय दलले बैठकको इस्यु बनाइदिँदैन भने, संसदीय दलको नेताले बैठकको इस्यु बनाउँदैन भने उहाँहरूको भूमिकालाई संसदीय दलले स्वीकार गरेन भन्ने कुरा बुझ्न पर्यो नि त।
टेरेन हेपो
टेरेन, हेपो हुनसक्छ, लुई सोह्रौँ जस्तै मनेर सरकार हो, राज्य हो भन्ने प्रवृत्ति पनि हुनसक्छ। त्यसको लागि अब हामी नागरिक स्तरबाट हामीले आन्दोलन गर्नु पर्यो।
भनेको तपाईँको कक्षा जुन तह थप्ने कुरो हो त्यो तपाईँको फाइल शिक्षा शाखामा छ, तर त्यो बैठकमा नपुगेको चाहिँ कति महिना भयो?
यो 6 महिनाको दौरानमा म छु
वल्लो कोठोबाट पल्लो कोठो नपुगेको।
बैठकमा, त्यही कोठोबाट त्यसको प्रस्तावको रूपमा बैठकमा नजानुको कारण रहस्य के छ शिक्षा शाखाले भन्ला।
अनि शिक्षा शाखासँग तपाईँले जानकारी माग्नु भएन? एउटा सूचनाको हक अधिकार अन्तर्गत पनि पर्छ नि त, मेरो फाइल चाहिँ किन तपाईँले चाहिँ अगाडि बढाउनु भएन, नबढाउनुको कारण के हो भनेर त्यो त
मैले जानकारी मागे, मैले पत्राचार गरिसकेपछि एमइटीको सन्दर्भमा एकल एजेन्डा बनाएर विस्तारित बैठक बोलाइयो। जब मैले पत्राचार गर्छु अनि मात्रै गर्छ। यो बीचमा मलाई आधिकारिक जानकारी केही पनि नदिकन अन्यलतामा राख्छ भने शिक्षा शाखा कसको प्रभावमा चलिरहेको छ भन्ने कुरा त आशंका गर्न सकिन्छ। उहाँले स्पष्ट भन्नु पर्यो, म यसको प्रभावबाट यो गरेको छुइनँ भनेर त शिक्षा शाखा अधिकारीले भन्नु पर्यो,
उहाँ भन्नुहुन्न।
वा भन्नुहुन्न शिक्षा ऐन 2069 भन्नुहुन्छ।
अनि शिक्षा ऐन 2069कै कुरा गर्ने भन्दा तपाईँकै कुरालाई लिने हो भने त 69 पछि पनि त्यस्ता नजिर बोकेका त धेरैवटा काम गरेको रहेछ नि त नगरपालिकाले।
छ त
अनि तपाईँले त्यो कुरा भन्नु भएन?
त्यो कुरा पनि जानकारी गराएँ। लाचार थेदरोपन देखाइसकेपछि तपाईँ के गर्नुहुन्छ? म शुद्धे बाटोमा ल, त्यो खालको अवस्थामा शिक्षा शाखा छ कि।
अब तपाईँ नि यो जुन कानुनी प्रक्रिया, पत्राचार, मौखिक जानकारी गएर भेट्ने, यी सबै काम तपाईँले लगभग सिद्ध्याएर नै भन्नुपर्छ। तपाईँ आम रूपमा आफ्नो फेसबुक स्ट्याटसमा, सामाजिक सञ्जालमा आफ्ना चाहिँ पीडा पोख्दै आउन सुरु गर्नुभयो। अब तपाईँ जाइराख्नुहुन्छ, धाइराख्नुहुन्छ, त्यहाँ तपाईँले भने जस्तै लाचारीपन हुन्छ। अब गर्नुहुन्छ चाहिँ के त? त्यो नानीहरूको भविष्य के होला त?
अब मैले गर्ने भनेको मैले एउटा कार्यपालिकाको बैठकलाई कुरिरहेको छु।
किनभने मैले आशा त यी सरकार हुन्, एकपल्ट चाहिँ कार्यपालिकाको बैठकलाई पुर्याउन भन्ने खालको आशयको कुराहरू आइरहेको हुँदा मैले मुद्दा गर्नुपर्छ भने मलाई दिएन भने कसलाई दिएन त?
अझै तपाईँलाई आशा लाग्छ?
मैले मुद्दा हाल्ने मान्छे को हो त? शिक्षा शाखा त होइन होला। बैठकमा प्रवेश गरौँ, मेरो पत्र अनुसार त बैठकमा प्रवेश गरौँ नि त। अब बैठकमा प्रवेश गरौँ भने स्थानीय तवरको आवश्यकता हो, हामीले विगतमा पनि यो नजिरबाट गरेका छौँ, त्यसकारण अब योपालि पनि यो नजिरबाट गर्छौँ। किनभने विगतको नजिर अर्को बैठकको लागि पनि आगातको दिनको लागि पनि त्यो कानुनको सरह हुन्छ भन्ने मान्यता त कमसेकम यति खोपडीमा त छिर्छ। यही आशाका साथ मैले त्यहाँ राखिरहेको छु। यति चाहिँ मेरो सरकारले सोच्छ होला, कमसेकम एउटा कमन मान्छेले, एउटा साधारण मान्छेले सोच्ने कुरा विगतमा पनि
तपाईँलाई अझै तपाईँले भन्ने हुनुहुन्छ 6-6 महिनादेखि चाहिँ तपाईँको एउटा फाइल त्यहाँ पुग्न सकिरहेको छैन। अझै तपाईँ त्यही आश गर्नुहुन्छ कि पार्टीले पनि संसदीय दललाई पत्राचार गरौँ, त्यहाँ पनि टेरेनन्, अब राजनीतिक दलहरूले त मलाई सहयोग गरे, तर के हो के हो त्यहाँभित्र पुगेपछि चाहिँ यो खेल हुन्छ भन्ने कुरा त तपाईँकै आशयले बुझ्यो भने अब बस्ने कार्यपालिकाको बैठकले पनि तपाईँकै पक्षमा अथवा आम ती जो विद्यार्थीहरू छन् तिनीहरूको जोडिएको भविष्यकै पक्षमा फैसला गर्दैला भन्ने अझै आश छ।
मैले यो सरकार भएकोले अब चाहिँ सरकार हुँ कि भन्ने खालको चेतना छिरो कि भन्ने मैले आशा गर्नुपर्छ। यति प्रयत्न गरिराख्दाखेरि मैले जुन शिक्षा
एउटा कुरो तपाईँको रोकेँ क्या, जनप्रतिनिधिलाई त आम मतदाताहरूले त विकास गर है, विकासका विभिन्न पक्ष छन् ती आफ्नो ठाउँमा बहस छलफल होला, शिक्षा पनि अब एउटा महत्त्वपूर्ण विकासको चाहिँ एउटा मेरुदण्डकै रूपमा राख्न सकिन्छ। आखिर जनप्रतिनिधिले नबुझेर यो सबै काम नगरेका त होइनन् होला नि।
यसमा जनप्रतिनिधिले नबुझेका होइनन्। मैले सबै जनप्रतिनिधिलाई भन्दिनँ, धेरै जनप्रतिनिधिले मेरो बारेमा कुरा उठाएका छन्। हिजो परिषद बसिराख्दा पनि परिषद सदस्यहरूले कानुनमा केही अडचन हुन्छ, तपाईँहरूको नियोजित देखियो, कानुनमा केही अडचन हुन्छ भने परिषदमा ल्याउनुहोस्, अहिले हामी कानुन पास गर्छौँ भनेर उठाउने देवी सुवेदी, गङ्गा पाठक लगायतका धेरै परिषद सदस्यहरूले उठाएकै हुन्।
सुनेनन् कुरो,
कार्यपालिकाको बैठकबाट हामीले निर्णय गर्छौँ भनेर
जनप्रतिनिधिकै कुरो सुनवाई नहुने परिषद भइसकेपछि त
यो के भन्ने राणाकालमा पनि मुलुकी ऐन भन्ने थियो अरे, त्योभन्दा जङ्गबहादुरले सुरु गर्दा त कानुन थिएन अरे, उनीबाट सुरु भयो। तर अहिले यो कानुन एकातिर हामी चाहिँ हाम्रो बोल्दाखेरि हुन्छ भन्ने खालको प्रवृत्ति अलिकति आम छ, यसलाई न्यूनीकरण गर्नुपर्छ, आशा छ यसले न्यूनीकरण गर्छ।
ठिक छ। अब तपाईँको विषय एउटा फाइलको विषय, एउटा विद्यालयको कक्षा तह श्रेणीको चाहिँ बढाउने कुरो मात्रै नभएर त्यहाँ त आम विद्यार्थीको भविष्यसँग जोडिएको कुरा छ। यदि अहिलेसम्मको यो लक्षणलाई, यो गतिविधिलाई हेर्ने हो भने अब पनि त्यस्तो कुनै प्रगति होला जस्तो छनक देखिँदैन, होइन, अनुमान गर्न सकिन्छ।
देखिँदैन। हजुर,
यदि त्यसो भएन भने तपाईँ सामाजिक सञ्जाल मार्फत बाहिर आउनु भनेको त नागरिकलाई पनि तपाईँले चाहिँ सूचित गर्ने कुरा भयो नि त, होइन?
आवाज हो।
अब गर्नुहुन्छ के यदि कार्यपालिकाबाट पनि यो कुरो तपाईँको समस्या समाधान भएन भने?
हामीले अहिले पछिल्लो कालमा हामीले यहाँ भएका अभिभावकहरू, मैले हिजो के बुझेको थिएँ भने म अहिले अलिकति पढे लेखेकै मान्छे हुँ भनेर सोच्छु, अन्यले जे भने पनि, उहाँहरूले जे भने पनि प्रक्रियागत हिसाबले यसको प्रक्रिया जान्छ र यो प्रक्रियामा टुङ्गो लाग्छ भन्ने थियो। अब पब्लिक लेभलको आवश्यकता रहेछ भन्ने कुराको अस्ति एउटा ज्ञापन पत्र 40 जना सदस्यहरू लिएर ज्ञापन पत्र पनि बुझाइयो, एकल एजेन्डा एमइटी को कक्षा 9 थप
जनदबाब तपाईँले सिर्जना गर्न सुरु गर्नुभयो।
सिर्जना सुरु भएको छ। त्यसको प्रतिक्रिया अबको बैठकमा के आउँछ, हामीले सुरु गरिसकेको प्रतिक्रिया अबको बैठकमा के आउँछ भनेर कुरिरहेको अवस्था हो। यसै बिचमा हामीले सिग्नेचर क्याम्पेनिङको कन्सेप्टमा पनि एउटा तयार गरिसकेका छौँ। यसमा अहिलेसम्म आइएका आएर भनेको सुनेको आधारमा हामीले त्यहाँ भएका फेरि पनि आधिकारिक लिन्छौँ, त्यो पत्र तयार गरेर यहाँको स्थानीय सम्पूर्ण मान्छेहरूलाई उपस्थित गराएर, स्कुलका विद्यालयका सम्पूर्ण मान्छेहरूलाई उपस्थित गराएर त्यसबारेमा विधिवत निर्णय गरेर आन्दोलनको घोषणा गर्छौँ। र यसको सिग्नेचर
अनि यो एउटा विडम्बना होइन, एउटा युवाले, एउटा पढे लेखेको युवाले आफ्नो ठाउँमा आएर म विद्यालय सञ्चालन गर्छु भन्दा त उसलाई एउटा हौसला दिनुपर्ने हो, जो कि जनप्रतिनिधिहरू छन् अहिले त होइन, हाम्रा पालिकाहरूमा, स्थानीय तह भनौँ या स्थानीय सरकारमा, त्यही ठाउँबाट त्यहीँका जनताले मतदान गरेर तिमी विकास गर भन्ने पनि तिनै जनप्रतिनिधि छन्। त्यहीँ जन्मेको हुर्केको एउटा युवाले म शिक्षाको क्षेत्रमा काम गर्छु भन्दाखेरि त त्यो दुईटा बीच एउटा सुमधुर सम्बन्ध, त्यसलाई चाहिँ नि अगाडि बढाउनका लागि साथ र सहयोग हुनुपर्ने ठाउँमा आखिरमा तपाईँकै विद्यालयमाथि यो झमेला आइलाग्नु चाहिँ के हो त? तपाईँ पनि अलि अप्ठ्यारो हुनुहुन्छ कि क्या हो?
होइन, म अप्ठ्यारो मान्छे नै किन हो भने म नीतिगत हिसाबले बहस गर्न तयार हुन्छु, म कुनै मनोगत हिसाबले निर्णय गर्दिनँ। उहाँहरू मनोगत हिसाबले चल्नुहुन्छ, उहाँहरूको मनोविज्ञान के छ, स्वार्थ के छ, त्यो अनुसार चल्नुहुन्छ। यो विद्यालयसँग मेरो कुनै स्वार्थ जोडिएको छैन, पब्लिक वेलफेयर मात्रै हो। पब्लिक वेलफेयरको लागि आफ्नो सङ्घर्ष गर्ने दौरानमा मैले तर्क गरेँ होला, शालीनतापूर्वक तर्क गरेको छु। आज म जसरी तपाईँहरूसँग बसिरहेको छु यसरी नै तर्क गरेको छु, तर यसलाई चाहिँ अलिक अराजक भनिन्छ। उहाँहरूको भाषामा म अराजक हो। जो मान्छेहरू त्यहाँनिर बोल्नुहुन्छ उहाँहरूसँग सम्बन्धित कुनै विद्यालय अथवा त्यसका मान्छेहरू जुन हिसाबले परिचालित भएका छन् यो एमिटीको विरुद्धमा, त्यो हिसाबले सबैलाई जग जाहेर छ क्या, घर घर पुगेर के भनिएको छ, परिचालित भएका छन् ती आफ्नो विवेकले भएका छैनन्। इभन यसमा परिवारका कुरा, मेरो परिवारका कुराहरूलाई पनि ल्याएर जोडिएर गाउँ गाउँमा भनिएको अवस्था छ। यो स्कुल स्थापना मेरो लागि त्यो के भन्छ व्यक्तिगत जागिर खाने विषय होइन सुवर्ण भट्टराईको लागि, यो हेकार होस् सबैलाई।
होइन, तपाईँले जागिरै खानुहुन्थ्यो भने त अरूतिरै गएर पनि जागिर खान सक्नुहुन्थ्यो नि,
अरूतिर यो ठाउँ मेरो जन्मथलो हो, यो बर्मेली बस्ती मेरो जन्मथलो हो। म त्यही आशाका साथ म फर्केर आएको हो यहाँ, जबकि मेरो स्थानहरू फरक पनि थिए, अवसरहरू फरक पनि थिए। यो ठाउँ अरू केही गर्न सकिन्थ्यो।
अरू केही पनि गर्न सक्नुहुन्थ्यो नि।
विगतका अनुभवलाई हेर्ने भने म जे पनि गरेर जिउन सक्छु, उहाँहरूले जति नै छेके पनि, तर यसको कक्षा 9 एट एनी कस्ट प्राप्त गर्नलाई अन्तिम बिन्दुसम्म लड्न म तयार छु। र मेरा सम्पूर्ण अभिभावकहरू, म उहाँहरूप्रति धन्यवाद पनि दिन चाहन्छु, किनभने विगतको सङ्घर्षमा पनि होला कि नहोला भन्दा पनि एउटा विश्वास गरेर मलाई बच्चाहरू दिनुभयो। प्रत्येक कदममा, प्रत्येक सङ्घर्षमा उहाँहरू साथ लिएर आउनुभयो। मैले विगतमा यो पत्र दिइराख्दा पनि एक वर्षसम्म कुनै पनि नकारात्मक कुरा बोलिनँ। यी जो व्यक्तिहरू म प्रति कुण्ठा बोक्छन् ती व्यक्तिहरूसँग वातावरण बनाउन कोसिस गरेको सिर्जना हुँदैन, यसले भान दिँदैन म नबोल्नुको अर्थ। अब आज आएर म बोल्दैछु किनभने विगतमा पनि कक्षा 8 त यसले माथिबाट लेखाएर लिएर गयो, कक्षा 9 मा चाहिँ के गर्छ हेरौँला भन्ने खालको कुराहरू पनि उठे अरे। आज त्यसैको भान त दिन खोजेको होइन यो भन्ने मलाई लागिरहेको छ।
हिजो त्यही नगरपालिकाले तपाईँलाई कक्षा 8 सञ्चालन गर भनेर
बाध्य भएर दियो,
होइन, बाध्य भएर दियो भने पनि जे भएर दिए पनि दियो। आज त्यही मेची नगरपालिका तपाईँलाई 9 कक्षा सञ्चालन गर्छु भन्दाखेरि फेरि घुमाउँछ।
दिँदैन, घुमाउँछ।
अब कार्यक्रमको हामी अन्त्य अन्त्यमा आयौँ। तपाईँ पहिला आम जति पनि मेची नगरपालिकामा रहनुभएका हाम्रा जनप्रतिनिधि ज्यूहरू हुनुहुन्छ, तपाईँको सरोकारको विषय जोडिएको त्यहीँ पर्यो, उहाँहरूलाई र आम मेची नगरका नागरिकलाई के भन्नुहुन्छ?
मैले उहाँहरूलाई भन्नै पर्ने, मैले तपाईँको कार्यपालिकाको बैठकमा मलाई प्रवेश दिनुहोस्, म मेरा कुरा राख्न चाहन्छु भनेर धेरैचोटि माग गरेँ, पाइनँ। आज यो मिडिया जीएनजी म धन्यवाद पनि दिन्छु, आज यो मिडिया चौतारी पोस्ट अनलाइनबाट तपाईँहरूलाई सूचना गर्न चाहन्छु र भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि त्यो विद्यालय भनेको त्यहाँ शिक्षाको लागि हो, कुनै नकारात्मक टेरोरिस्ट उत्पादन गर्नलाई होइन। यो ठाउँको एउटा कोसे ढुङ्गा शिक्षाबाट धेरै सम्भावना देखिने मान्छे मध्ये म एउटा पर्छु, जुन यहाँ आम रूपमा व्यवसायको रूपमा सोचिन्छ त्योभन्दा फरक ढङ्गबाट त्यसलाई सञ्चालन गर्ने कोसिस गरिरहेको छु र उपलब्धि पनि त्यही अनुसार आइरहेको अवस्था छ। त्यसकारण त्यो मर्नु भनेको यो ठाउँमा त्यसलाई मार्नका लागि, कक्षा थप नदिनका लागि, त्यसलाई अवरोध गर्नका लागि लाग्ने तपाईँहरूलाई कसैले सम्मान माला लगाइदिँदैन, तपाईँहरूलाई तकमा दिँदैन। त्यसकारण त्यसलाई प्रोत्साहित गर्न तपाईँहरूप्रति होला, म प्रति तपाईँहरूको गुनासो होला, कसैले भ्रम छरेको होला, कसैले केही भनेको पनि होला, तपाईँहरू आउनुहोस्, मलाई समय दिनुहोस्, मेरा कुरा सुनिदिनुहोस्। हिजोदेखि भएका घटनाक्रमहरू जे जे भए ती घटनाक्रमहरू समयमा काम नगर्दिँदा सिर्जना भएको, यो यहाँको अधिकारलाई सही तरिकाले नबुझिँदा सिर्जना भएको। यदि त्यसमा कसै कसैलाई असर परेको भए, व्यक्तिगत रूपमा मैले कसैलाई असर पारेको छैन, म एक वर्षसम्म मौन बसेको मान्छे हो।
म कलेजको प्राध्यापक पनि हो, अध्यापन गराउँछु लामो समयदेखि, 45 मिनट बोल्न पर्छ, म बोल्न जान्ने नै मान्छे हो। तर मैले कुनै मौन साधन गरेर हिँड्नुको अर्थ के थियो भने तपाईहरूले पनि यसलाई मनन गरेर म कमसेकम मलाई बोलाउनुहुन्छ होला, सोध्नुहुन्छ होला, मेरो जनप्रतिनिधि, मेरो सरकार, मैले नै हिजो चुनावताका सहयोग गरेको सरकार, यहीँको विकासको क्रममा लागि परेको सरकार, त्यही आश्वासन घोषणापत्रमा लेखेर आएको सरकारलाई मैले अनुरोध नागरिकको तर्फबाट यही गर्छु। र आम अभिभावकज्यूहरू जो एमिटि पब्लिक स्कुलसँग सम्बद्ध हुनुहुन्छ, उहाँहरूको भविष्य सुनिश्चित छ। अलिकति केही टड्याङ मड्याङ भएको छ, केही गर्न खोजिएको छ, त्यसलाई विगतमा जस्तै चिरेर अगाडि जाने सफल हुन्छ एमिटी, त्यसमा दुविधा नरहनु हुन म अनुरोध गर्दछु। र यो आन्दोलन सुवर्ण मात्रको होइन, यो सम्पूर्ण बर्मेली बस्तीमा बसोबास गर्ने अभिभावकज्यूहरू, आफ्नो नानीहरूको सुनौलो भविष्य देख्ने अभिभावकज्यूहरू, समग्र मेचीनगर नगरपालिकाका अभिभावकज्यूहरूको पनि सरकारको विषय हो, सम्पूर्ण पत्रकारज्यूहरूको सरकारको विषय हो, सम्पूर्ण यहाँका व्यवसायीहरूको सरकारको विषय हो, पेसागत हिसाबले सङ्घ सङ्गठनहरू छन् तिनका सरकारको विषय हो। किनभने यो समस्या भोलि पनि आइपर्छ। त्यसकारण यसको निराकरणका लागि एकजुट भएर हाम्रो काम मात्र होइन, भोलि तपाईँलाई पर्दा पनि सुवर्ण भट्टराई उभिन्छ, एमिटि पब्लिक स्कुलको समग्र परिवार उभिन्छ। त्यो हिसाबले यसलाई चाहिँ राष्ट्रिय विकासको अभियानको रूपमा शिक्षालाई लिन र त्यसलाई सपोर्ट गर्नका लागि म अनुरोध पनि गर्दछु।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जी।